आज म पोखराको सबैभन्दा धनी मान्छेको बिहेहरूमा विदाउट इन्भिटेसन जान्छु र कपल्सलाई गिफ्ट पनि दिन्छु। तर मेन ट्विस्ट के हो भने गिफ्टभित्र केही पनि हुँदैन। अनि हेरौँ उहाँहरूले खोलेर हेर्नुहुन्छ कि हुँदैन। यदि हेरिहाल्नुभयो भने।
सो गाइज हामी फर्स्ट बिहामा त आइसकेका छौँ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ पछाडि चाहिँ बिहा हुँदैछ। अनि एज you know यहाँ गिफ्टमा चाहिँ के छ भनेर तपाईँहरूलाई थाहा नै छ। सो जाउँ है त अब। My God guys, मलाई चाहिँ अलिअलि डर पनि लागिरहेको है। यताउता चाहिँ डेन्जर धेरै नै हुनुहुन्छ। ओ यता चाहिँ उता चाहिँ हल भइहाल्यो, यहाँ चाहिँ यताउता खाँदै हुनुहुन्छ होइन।
त्यसपछि दुल्हा पनि आउनु भएको थिएन अनि म लाइनतिर बसेर खाना लिएर आएँ।
यस्तो भइरहेको कि होइन, म ढुक्कले यहाँ त्यहाँ चाहिँ म चाहिँ खाना हाल्न गएको थिएँ, त्यहाँ चाहिँ सब रिलेटिभ्सहरू यताउता है नाता लाउँदै हुनुहुन्थ्यो है। म कता त्यो बाबु तिमीलाई चिन्न कि भन्नुहुन्छ भनेर साथै उडेको थियो। अनि जे भन्यो मैले खानेकुरा चाहिँ लिएर आएँ है। अनि ठ्याक्कै यस्तो इम्बेरेस मोमेन्ट भएको कि यो मासु अझै बढिहाल्छु भन्दाखेरि यो खस्दिरहेको कि हे भगवान्। फर्स्ट बाइट हान्न लाग्यो मैले, मासु त खाएँ, बेलुका जेलको हावा चाहिँ खान नपाले हुन्थ्यो कि।
फेरि पनि हामीले पानीपुरी खायौँ, जेरी खायौँ अनि लाग्यौँ हामी दुल्हालाई केटीतर्फबाट welcome गर्नतिर। अनि एकछिनपछि प्रोग्राम पनि सुरु भयो।
गाइज कति राम्रो देखेको कि यो देखेर त मलाई नै बिहा गरौँ जस्तो भइसकेछ है।
र कपल्सलाई हाम्रो गिफ्ट दिने बेला पनि भइसकेको थियो। मैले भेट्न धेरै नै ट्राई गरेको थिएँ तर उहाँहरू लास्ट नै बिजी हुनुहुन्थ्यो बिहेमा।
हाम्रो यहाँ कपाललाई चाहिँ एउटा सानो गिफ्ट ल्याएको थिएँ होइन, सायद मैले यहाँ भेट्न चाहिँ पाउँदिनँ होला।
अहिले दिनु न बरु।
अहिले मिल्दैन होला होइन, त्यही भएर म चाहिँ यो तपाईँलाई देखु। अनि बाई the way म चाहिँ एउटा स्ट्रेन्जर पनि हो कि, अनइन्भाइटेड नै आएको, भिडियो बनाउँदै है। सो सम्झेर जसरी पनि दिनु होला है। हस्, thank you so much है। हस् जा, ए हस्, thank you so much. हुन्छ हस्, हस्, thank you, by. एउटा सिक्रेट भनिदिउँ तिमीलाई,
भन्नु के हो?
म विथआउट इन्भिटेसन आएको हो क्या, पत्ता हो? गिफ्ट हेर्नभन्दा अगाडि निस्किसकेँ। सो जाऊँ अब हामी अर्को बिहातिर। हेर्नु त कस्तो भयो। यहाँ चाहिँ बिहा लोकेश र साजनीको छ। कास तिमीले धोका नदिएको भए आज शिशिर वेड्स बार्बी हुन्थ्यो होला। एन्ड गाइज हामी अर्को बिहेमा आएर फेरि खाना लगाइसकेका छौँ स्प्राइट। हामी दुईटा, अरू सबै अन्जान, कस्तो लाग्छ यस्तो। यो स्प्राइट खाएर झ्याप भएको है गाइज म। यहाँ चाहिँ हामीसँग अङ्कल नै हुनुहुन्छ। अङ्कल र एउटा भिडियो बनाएँ है, नबना। ए ल
त्यसपछि मैले कपल्स भएको ठाउँमा गएर विस र गिफ्ट दिन गएँ।
दाइ कङ्ग्रेचुलेसन है हजुरलाई है, हजुर भाउजूलाई नै एकदम कङ्ग्रेचुलेसन। हजुरहरूको लागि एउटा सानो गिफ्ट छ हजुर। ल हस्, welcome. अनि एउटा सानो उस पनि भन्नु थियो, बाई the way म चाहिँ अनइन्भाइटेड हो, केही गाह्रो त मान्नु होला नि है। गिफ्ट नै ल्याइदिएको मैले, जस्ट एटेन्ड गरेँ मात्रै। हुन्छ है, हस्, thank you so much है। हस्, इन्जोय, यसरी नै सधैँ हाँसी खुसी बस्नु। ए हजुर हुन्छ। गाइज मैले चाहिँ लर दिइसकेँ एन्ड अर्को पनि सक्सेस भइसक्यो। Let's go to another.
हामी एक्कासी अर्को रिसेप्सनमा पुगेका थियौँ र यो पार्टी प्यालेस भन्दा पनि महलमा भएको थियो।
Guys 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 finally security guard चाहिँ पछाडि हुनुहुन्थ्यो, हामी चाहिँ छिरिहाल्यौँ। यो welcome back to another Shaadi. Oh my god guys, यस्तो बवाल यस्तो बवाल छ है यहाँ। ओ भाइ साहब, यो चाहिँ सबभन्दा बेस्ट है यहाँ भोलिको।
म चाहिँ गिफ्ट लिएर हिँडिरहेको अनि यहाँ हेर्न सक्नुहुन्छ यस्तो बवाल के, यस्तो बवाल छ भ्यूहरू। एन्ड गाइज कपालहरू चाहिँ उतापट्टि हुनुहुन्छ अरे, हामी चाहिँ रङ बिल्डिङमा, बिल्डिङ त त्यही तर हामी चाहिँ रङ बिल्डिङतिर आइएछ। कपालहरू चाहिँ उता हुनुहुन्छ अरे, हामी उता गएर चाहिँ गिफ्ट दिन्छौँ। यहाँ सही गिफ्ट चाहिँ गाइज यहाँ पछाडि चाहिँ यहाँ चाहिँ कपाल हुनुहुन्छ अनि यहाँ चाहिँ मगरहरूको बिहा भएछ है, सबैजना उस हुनुहुन्छ। हामी चाहिँ सो स्ट्रेन्ज देखिरहेछ एन्ड गएर चाहिँ अब दिनै पऱ्यो, कसरी दिने हो थाहा छैन, तर ऊ त्यहाँ चाहिँ हामी गएर दिन पर्ने हुन्छ। And every one is so के लाइक हुन्छ नि त, सबैजना चाहिँ यस्तो स्ट्रेन्ज टाइपले हेर्नुभयो। त्यहीमाथि मेरो नाक चुच्चो देखेर नि होला होइन, अब कुनै एङ्गलबाट मङ्गोलियनै देखिन्न नि त म त, त्यही भएर पनि होला। सो जाम है त उतै। दाइ कङ्ग्रेचुलेसन है हजुर दुईजनालाई, हस् सानो गिफ्ट छ हजुरलाई। अनि by the way म चाहिँ अनइन्भाइटेड हो, केही भन्न चाहनुहुन्छ केही?
हस्, thank you. तपाईँ आइदिनेकोमा हामी खुसी छौँ। प्लिज खाएर जानुहोस् है, खाएर जानुहोस्।
हस् thank you so much. ए हुन्छ हस्, Thank you so much हजुरलाई, एकदमै अनएक्सपेक्टेड।
तपाईँले खाएर जानुहोस्, खाएर जानुहोस्।
हस् thank you so much है हजुर।
मैले सोचेको पनि थिइनँ उहाँहरूले यस्तो होलसम रियाक्सन गर्नुहुन्छ भनेर। अनि उहाँको जोडीको त झन् के तारिफ गर्नु।
What a कुल मान्छे के, ओ my God, मजा आयो है, एकदमै मजा आयो। गाइज म चाहिँ भित्र छिरेँ एन्ड डर लागिरहेको थियो एन्ड गएर चाहिँ भनेको खाएर जानुहोस् रे, यस्तो फ्रेङ्कै हो my God, सोचेकै थिइनँ कि भिडियो नहाल यताउता भन्नुहुन्छ भनेको त एकदम टोटल्ली अनएक्सपेक्टेड। दामी नै हुनुहुन्थ्यो। दुला दुलै OP in the chat, oh I mean दुलै दुला दुलै OP in the chat. So जाम अब हामी नेक्स्ट बिहातिर। यो भाइ के छ, ठिक छौ? एउटा कुरा सोधौँ, यता आउनु यता, तिम्रो फेभरेट युट्युबर को हो नि? सौरभ जोशी। सौरभ जोशी होइन कि अलिकति नयाँ, अब नेपालको अलि यसबाट नाम आउने भर्खर 22-23 वर्षको कोही होला, यसो सोच त सोच, कोही होला यस्तो यसबाट आउने हेन्सी हेन्सी म जस्तै अलिअलि थाहा छैन। गाइस सब्सक्राइब गर्नु, यसो भाइले पनि चिन्न सकु। भित्र चाहिँ हुनुहुँदो रहेछ है दुल्ला दुलै, यता चाहिँ फोटो सुट गर्दै हुनुहुँदो रहेछ। म चाहिँ अब उतै गएर दिन्छु। एक्सक्युज मी दाइ, कङ्ग्रेचुलेसन है हजुरहरू दुवैजनालाई। हस् हजुरहरू यसरी नै हाँसी खुसी बस्नु है अब। अनि बाई the way एउटा सानो गिफ्ट थियो हजुरहरूलाई। अझै एउटा सिक्रेट भनौँ, म चाहिँ अनइन्भाइटेड आएको है, त्यस्तो केही माइन्ड त गर्नु न नि। म यसो हजुरहरूलाई नै विस गरेर गिफ्ट दिन मात्र आएको। अनि अब चाहिँ म जान्छु। हस् thank you so much, यसरी नै हाँसी खुसी बस्नु हस्।
र हामीले भिडियोमा जति कुराहरू पनि गरेको थियौँ त्यो सबै रमाइलोको लागि थियो and congratulation for all the couple. अनि त्यो हामीले दिएको गिफ्टभित्र एउटा सानो लेटर पनि थियो, त्यसको लागि चाहिँ सरी।